आदरणीय मित्र, कार्यक्रम मेरो स्वास्थ्य लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ वरिष्ठ आयुर्वेदिक चिकित्सक डाक्टर नवीन वास्तोला हुनुहुन्छ। उहाँ ओम धन्वन्तरी आयुर्वेदिक अस्पताल धुम्बाराहीमा कार्यरत हुनुहुन्छ। विगत लामो समयदेखि 2 दशकभन्दा लामो समय उहाँले आयुर्वेदिक क्षेत्रमा काम गरिसक्नु भएको छ र यसै गरेर उहाँ आयुर्वेदालय बिर्तामोड झापामा पनि कार्यरत हुनुहुन्छ र उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, जस्तो अब चाहिँ विश्व नै अहिले कोरोनाबाट आक्रान्त भएको अवस्था छ, नेपालको सन्दर्भमा पनि धेरै भयावह अवस्था सिर्जना भइसकेको छ। अब यो अवस्थामा चाहिँ कोरोनाबाट बच्नको लागि के कस्ता उपायहरू, के कस्ता विधिहरू अपनाउनु पर्छ जस्तो लाग्छ?
श्यामजी, प्रश्नको लागि धन्यवाद। के छ भनेदेखि अहिले सुन्दै आएको कुराहरूमा चाहिँ प्रतिरोधात्मक क्षमताको कुरा गरिन्छ अथवा रोगसँग लड्ने क्षमताको कुरा गरिन्छ। रोगसँग लड्ने क्षमता चाहिँ हामीले वृद्धि गर्न आवश्यक छ। यसको लागि तुरुन्त हुँदैन। हेर्नुहोस्, जब हाम्रो शरीरमा भाइरस आउँछ, त्यो भाइरस आउने बित्तिकै हाम्रो शरीरमा चाहिँ प्रतिरोधात्मक क्षमता एकैचोटिमा बढ्ने कुरा हुँदैन। यो चाहिँ हामीले भनौँ न अहिले अनुसन्धानमा के लागेको छ भनेदेखि झन्डै झन्डै 2 हप्ता चाहिँ हामीलाई चाहिन्छ इम्युनिटी पावर बुस्टअप गर्नको लागि या प्रतिरोधात्मक क्षमता बढाउनको लागि। त्यस कारण हामीले निरन्तर भन्दै आएको कुरा के भनेदेखि हाम्रो खानपिन र जीवनशैली हाम्रो सही हुनुपर्छ, होइन? हामीले यसले गर्दाखेरि के हुन्छ भने प्रतिरोधात्मक क्षमता बढ्छ। हामी यसमै यो आयुर्वेदले भन्दै आएको आयुर्वेदको सिद्धान्त अनुसार चाहिँ हामीले आफ्नो रेगुलर रुटिनमा, दिनचर्यामा हामीले के के कुराहरू सामेल गर्नुपर्ने, जस्तै व्यायाम, योगा, प्राणायाम, ध्यान, त्यस्तै गरी खानपिनको कुराहरू गरिएको छ, होइन? कतिखेर खाना खाने, कतिखेर सुत्ने, कसो खाले खानेकुरा कतिखेर कुन समयमा खाने, यी कुराहरू विविध कुराहरू आयुर्वेदमा भनिएका छन्। यो एउटा सूत्र हो, एउटा फर्मुला हो, हामीले यो सुरुदेखि नै भन्दै आएका हौँ, होइन? त्यस कारण अहिले आएर चाहिँ मान्छेमा आयुर्वेदतिर फर्केर हुँदैन। आयुर्वेद भनेको आफ्नो जीवनशैलीमा अपनाउने कुराहरू बताइएको छ, ती अपनाउनु पर्ने। त्यो अपनाइयो भनेदेखि भाइरसबाट चाहिँ हामी लड्न सकिन्छ, हाम्रो प्रतिरोधात्मक क्षमता बढ्छ। यही कुरा वर्णन गरिएको छ श्यामजी।
डाक्टर साहब, जस्तो अब चाहिँ अहिले चाहिँ कोभिड तेस्रो लहर पनि आइसकेको छ, होइन? जस्तो मानिसको जीवनमा चाहिँ अब व्यायामदेखि लिएर आरबिआरको कुरा पनि यहाँले गर्नुभयो।
हजुर,
अहिले चाहिँ अब सबै मानिसहरू अहिले चाहिँ अब बन्दाबन्दीको अवस्थामा, निषेधाज्ञाको अवस्था भएको कारणले गर्दा चाहिँ घरमै छन्। हिजोको दिनमा चाहिँ मानिसहरू व्यस्तताको कारणले गर्दा पनि अब चाहिँ आफ्नो आरबिआर व्यायाममा समय थिएन होला। अहिले यो समयमा चाहिँ घरमा बस्दा चाहिँ के कस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ?
म तपाईँको यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भनेदेखि सबैजनालाई यो अहिले मैले जुन कुरा गरेँ, आहार, विहार र विचार, यो तिनवटा कुरालाई हामी मध्यनजर गरेर जुन आहारको कुरा आयो, आहारमा हामीले भनौँ न राम्रो खानेकुराहरू खाने, प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा खाने। त्यसमा चाहिँ मुख्यतया फ्रेस सिजनल भेजिटेबल्सदेखि लिएर सिजनल हाम्रो फलफुलहरूमा विशेष ध्यान दिने, खाना थोरै खाने, हजम होस्, खाएको मजाले पचोस्, होइन? बेलुका सुत्नुभन्दा 2 घन्टा अगाडि खाना खाइसक्नुपर्ने हुन्छ। रात्रि जागरण नगर्ने, राति 10 बजीभन्दा अगाडि सुतिसक्ने या निदाइसक्ने, यी कुराहरू विशेष ध्यान दिनु भन्छु। जीवनशैलीको जुन आहारको कुरा आयो, विहारमा पनि मैले थोरै जोडेँ। त्यस्तै गरी हाम्रो अधारणीय वेग भन्छ। अधारणीय वेग भनेको चाहिँ हाम्रो विभिन्न प्राकृतिक वेगहरूलाई हाम्रो रोक्नु हुँदैन। त्यसमा चाहिँ हाम्रो आयुर्वेदमा त्यस्तै अधारणीय वेगको कुरा गरेको छ, होइन? त्यसमा निन्द्रा एउटा, त्यस्तै गरी हाम्रो वायु ग्यासमा पेटमा भएको वायु रोक्नु हुँदैन, दिशा रोक्नु हुँदैन, पिसाब रोक्नु हुँदैन। यी विविध कुराहरू चाहिँ हामीले रोक्यौँ भने प्रतिरोधात्मक क्षमता घट्छ। त्यस्तै गरी बिहारमा हामीले के भनिन्छ भनेदेखि बाहिर गइरहनु पर्दैन, जस्तै घरमा बसेर पनि हामीले तेल लगाउन सकिन्छ। शरीरमा तेल लाउनु भयो भनेदेखि प्रत्येक अङ्गमा, प्रत्येक कोषमा रगत सञ्चालन हुन्छ र प्रत्येक कोषहरूमा चाहिँ अक्सिजनको मात्रा पर्याप्त मात्रा पुग्छ र हाम्रो कोषहरू जुन हाम्रो लड्ने भनेको, अन्तिम लड्ने भनेको भाइरससँग लड्ने भनेको कोषहरू हो, होइन? त्यहाँदेखि यो कोषहरूलाई चाहिँ हाम्रो सन्तुलित र एकदम तन्दुरुस्त राख्न र यसलाई चाहिँ कोरोनाबाट चाहिँ डिफिट नहुन दिनको लागि चाहिँ हाम्रो तेलको आवश्यक पर्छ। लगातार हामीले तेल लाउँ अथवा सम्भव भएन भने पनि हामीले हप्तामा 3 दिन 4 दिन जस्तो तेल लगाउन, दिन बिराएर लाउँदा पनि हुन्छ, होइन? अघि तपाईँले सही कुरा उठाउनु भयो, हामी पहिला ध्यान दिनौँ हाम्रो समय, हाम्रो शरीरलाई हामीले कहिले पनि ध्यान दिनौँ। खालि हामी व्यस्तताको कारणले गर्दाखेरि 1 घन्टा आधी घन्टा पनि हाम्रो शरीरलाई हामी दिन सकेनौँ, तर अब दिउँ। घरमा बसेर हामीले, मैले अघि भने, बिहान उठेर, बिहानै उठ्ने बित्तिकै बिहान मैले भने ब्रह्मा मुहूर्तमा उठ्नुपर्छ। ब्रह्मा मुहूर्तमा उत्तिष्ठेत स्वास्थ्य रक्षा तमायत भनेर स्वास्थ्य रक्षाको लागि चाहिँ ब्रह्मा मुहूर्तमा उठ्न एकदम आवश्यक छ। त्यो भनेको 6 बजेभन्दा अगाडि हो, होइन? त्यहाँदेखि सुरु हुन्छ हाम्रो दिनचर्या। त्यस्तै गरी उठेर अब आफ्नो नित्य कर्म दिशा पिसाब गरिसकेपछि मनतातो पानी पिउँ। जसलाई रुगाखोकीको अलिकति समस्या र चिसो लाग्ने सम्भावना छ उहाँहरूले थोरै मात्रामा बेसार हालेर तातो पानीमा खाने गरौँ। यसले चाहिँ हाम्रो शरीरको जुन प्रतिरोधात्मक क्षमता छ यसलाई बढावा दिन्छ। त्यस्तै गरी विशेष गरी 1 घन्टाको फरकमा हामी तातो पानी पिउने गरौँ, मनतातो पानी पिउने गरौँ, यसले रगत सञ्चालन गराउँछ। त्यस्तै गरी पानी खाएको आधी घन्टा पछाडि हामी त्योभन्दा अगाडि म के भन्छु भनेदेखि हल्का तेल लाउने गरौँ। तेलमा पनि अब काठमाडौँको अवस्थामा चाहिँ हामीले तिलको तेल या तोरीको तेल लाए पनि हुन्छ शरीरमा, हाम्रो घरमा पाइने। अब अलिकति गर्मी ठाउँमा जस्तै तराईको ठाउँमा हुनुहुन्छ भने नरिवलको तेल एकदम राम्रो हो शरीरमा लाउनको लागि। हल्का मसाज गर्ने गरौँ आफूले आफूलाई, यसले प्रत्येक अङ्ग अङ्गमा हाम्रो रगत सञ्चालन गराउँछ। यो सुन्दाखेरि एकदम सरल देखिन्छ तर यसले एकदम गहिरो र एकदम प्रभावकारी राम्रो असर गर्छ यसले। त्यसले गर्दाखेरि अनि हामी तेल लाएर हामी आधी घन्टा या 1 घन्टा हामी पर्ख्यौँ, शरीरको सबै भागमा चाहिँ तेल लाएर एकछिन बसौँ र सबै भागमा पुगोस्। त्यो गरिसकेपछि पानी खाएको आधी घन्टा पछाडि हामी हल्का एक्सर्साइज गरौँ, फिजिकल एक्सर्साइज गरौँ। उफ्रिँदा पनि हुन्छ, बाहिर जानुपर्छ भने, तर एक्सर्साइज गर्दाखेरि भरिसके हाम्रो झ्याल ढोकाहरू चाहिँ मजाले खुलेर भित्र बाहिरको हावा भित्र आओस्, ताकि भेन्टिलेसन एकदम पर्याप्त मात्रामा भेन्टिलेसनको आवश्यक पर्छ, किनभनेदेखि भित्रको हावाहरू चाहिँ सर्कुलर हुनुपर्छ, होइन? यी कुराहरू विशेष ध्यान दिउँ। फिजिकल एक्सर्साइज गरिसकेपछि हामीले हाम्रो आयुर्वेदमा के भनेको छ भनेदेखि पसिना आउन्जेलसम्म, जब पसिना आउन सुरु गर्छ बिस्तारै बिस्तारै चाहिँ व्यायाम कम गर्दै लानुपर्ने हुन्छ या बन्द गर्दा पनि। त्यसपछि चाहिँ यो चाहिँ प्रत्येक व्यक्तिमा फरक, यति घन्टै भनेर भन्दिनँ म, यति मिनटै भन्दिनँ, यो चाहिँ मान्छेको फिजिकल स्ट्रक्चर, उहाँको प्रकृति अनुसार चाहिँ मान्छेले आफै निर्धारण गर्नुपर्ने कुरो हो। म के भन्छु भनेदेखि आफ्नो शरीरको डक्टर प्रथम आफै हो। त्यसले गर्दाखेरि मलाई कति मात्रामा चाहिँ व्यायाम गर्दा मलाई ठिक हुन्छ भन्ने कुरा आफ्नो शरीरलाई आफूले अनुभव गर्ने। यो शरीर त हामीलाई अनुभव गर्न पनि दिएको हो कि हामीले अत्तालिएर गुगलमा सर्च गरेर हुने कुरा होइन, यो आफूले आफूलाई चाहिँ अनुभव गर्ने कुरा हो। यो म विशेष ध्यान दिन चाहन्छु। त्यस्तै गरी फिजिकल एक्सर्साइज गरेपछि एकछिन लम्पसार परेर सुत्ने, त्यसलाई शवासन भन्छ, होइन? उत्ताना परेर सुत्ने, एकछिन रिल्याक्स गर्ने। जब फिजिकल एक्सर्साइज गरिसकेपछि जब हाम्रो मुटुको धड्कन, श्वास प्रश्वासको जुन गति छ त्यो गति चाहिँ सामान्य अवस्थामा आउन्जेलसम्म शवासनमा सुत्ने। शवासनमा सुतिसकेपछि प्राणायाम गर्ने। प्राणायाम भनेको एक खालको श्वास प्रश्वासको एउटा व्यायाम हो, कसरत हो, जहाँ चाहिँ सास लिने र फ्याल्नेमा जोड गरिन्छ, होइन? युट्युबबाट पनि हामीले लिन सकिन्छ, अहिलेको अवस्थामा सिक्न सकिन्छ। यसमा डिप ब्रेथिङ, भित्र लामो गहिरो सास लिने, बाहिर लामो सास फ्याल्ने, यी विविध एक्सर्साइजहरू छन्, त्यसलाई प्राणायाम भन्छ। प्राणायाम गरिसकेपछि त्यसमा कपालभाती छ, अनुलोम विलोम छ, होइन? यी प्राणायाम गरेर लास्टमा ओम पुकार्ने, एकछिन ध्यानमा बस्ने। अन्तिममा चाहिँ जब यो प्राणायाम गरेपछि अन्तिममा ओम पुकारेर ध्यानमा बस्ने। ध्यान जति लामो बस्नु थियो यसले चाहिँ ह्याप्पी हर्मोन्सहरू हाम्रो शरीरमा चाहिँ सकारात्मक सोचाइ ल्याउने हर्मोन्सहरू, ह्याप्पी हर्मोन्सहरू हुन्छ। त्यो ह्याप्पी हर्मोन्सलाई चाहिँ यसले चाहिँ यो ध्यानले जस्तै serotonin hormone, dopamine hormone, oxytocin hormone, endorphins hormone, यी हर्मोनहरूलाई हाम्रो त्यो ध्यानले चाहिँ के गर्छ भनेदेखि बढी मात्रामा उत्पादन हुन्छ र हामीलाई जहिले पनि त्यो सकारात्मक सोच ल्याउँछ र डराउने, भयभीत हुने यी खालका वातावरणहरूबाट हामी मुक्त हुन सक्छौँ। यो पनि अत्यन्त आवश्यक छ। जुन विचारको कुरा गरेँ मैले, आहार विहार विचार, यो विचार पनि सही हुन आवश्यक छ। यहीसँग म के जोड्न चाहन्छु भने श्यामजी, जब हाम्रो मस्तिष्क अथवा मन कमजोर हुन्छ त्यसपछि के हुन्छ भने यी हाम्रो शरीरमा भएका यी हर्मोन्सहरू, जुन अहिले मैले खुसीका हर्मोन्सहरू भने, यी हर्मोन्सहरू कम मात्रामा उत्पादन हुन्छ। कम मात्रामा उत्पादन भएपछि के भने हाम्रो अक्सिजनको मात्रा आफसे आप हाम्रो चाहिँ शरीरमा कम हुन थाल्छ र बाहिरका एन्टिजिनहरू अथवा एन्टिजेनहरू अथवा बाहिरका यी भाइरसहरू, ब्याक्टेरियाहरूलाई हामीले आक्रमण गर्ने सम्भावना बढी हुन्छ। तपाईँले हामीले अनुभव गरेको कुरा हो। हामीले त्यस्तै नराम्रो घटना, आफन्तको घटना सुन्यो भनेदेखि हाम्रो जिउ गल्छ, थाक्छ र कोही कोही पनि मूर्छित पनि हुनुहुन्छ। यो भनेको अक्सिजन लेभल कम हुनु हो। हामीलाई आतेश आयो, डर लाग्यो भने अक्सिजन लेभल कम हुन्छ। त्यसले गर्दाखेरि यो अक्सिजन लेभल कम हुन दिनु हुँदैन, हामी भयभीत हुनु हुँदैन। यो कुराहरू विशेष ध्यान दिन चाहन्छु तपाईँको कार्यक्रम मार्फत।
डाक्टर साहब, जस्तो अब यहाँले चाहिँ आहार विहार र विचारको कुरा राख्नुभयो, जस्तो अहिले यति बेला चाहिँ मान्छेमा एउटा डर के छ भनेपछि अब कोरोना लागिहाल्छ, मरिन्छ कि भन्ने खालको एउटा चाहिँ डर उत्पन्न भएको छ र मान्छे चाहिँ कोरोना नलाग्दा पनि चाहिँ अब एकदमै डर पालेर आत्तिने खालका चाहिँ अब त्यस्ता व्यक्तिहरू पनि भेटिन थालेको छ। ती व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँले सही कुरा उठाउनु भयो। यो कोरोना लाग्नुभन्दा अगाडिको कुरामा तपाईँले हेर्नु भने म भन्नुभयो तपाईँले होइन, विगत 20 वर्षदेखि म यसमा यो उपचार क्षेत्रमा कार्यरत छु। मैले भएको अनुभव चाहिँ धेरै मान्छेहरूलाई अहिले मानसिक समस्या छ, यसलाई मेन्टल डिसअर्डर अथवा एङ्जाइटी डिप्रेसनको सिकायत छ अथवा यस्तो समस्याहरू लिएर आउनुहुन्छ उहाँहरू होइन। उहाँहरूको फिजिकल एक्जामिनेसन तपाईँले हामीले जाँच्दाखेरि सबै ठिक हुन्छ, तर आत्तिने, डराउने, त्रास हुने यी कुराहरू धेरैलाई अहिलेको नयाँ जेनेरेसनमा त्यही पनि बढी मात्रामा छ। त्यसले गर्दाखेरि यो भयो यो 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 यस्तो खालको मेन्टल डिसअर्डर्सहरूले चाहिँ झन् चाहिँ के गर्छ भनेदेखि अहिले मैले जुन भने ह्याप्पी हर्मोन्सहरू जुन सेरोटोनिन, डोपामिन हर्मोनहरू कम मात्रामा उत्पादन भएपछि चाहिँ चाँडै यस्ता भाइरसहरूले आक्रमण गर्ने सम्भावना बढिन्छ। त्यसले गर्दाखेरि म केमा जोड दिन चाहन्छु भनेदेखि यो प्राणायाम अथवा ध्यानमा विशेष हामी जोड दिउँ। घरमा बसेर हल्का सकिँदैन भने पनि हल्का थोरै सानो म्युजिक लाएर, यसो नेचुरल म्युजिक, प्राकृतिक म्युजिक लाएर पनि गर्न सकिन्छ होइन। यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ र मनोबल दह्रो राख्नुपर्छ। हाम्रो हातमा हामीले गर्ने कुरा हामीले गर्नु पर्यो के। हामी के सोच्छौँ भने जहिले पनि यो सूचना, जुन सूचना छ अहिलेको, हुन त इन्फोडेमिक पनि भनेको छ यसलाई, बेसी मात्रामा इन्फर्मेसन लिने, सूचनाहरू, अनावश्यक सूचनाहरू लिने होइन, सामाजिक सञ्जालको मार्फतहरूबाट। योबाट के हुन्छ भने तपाईँको सबकन्सियस माइन्डमा गएर डिपमा तपाईँको गहिरिएर बसेको हुन्छ र यस्तो खालकोले चाहिँ तपाईँले कहिलेकाहीँ आत्तिने, डराउने, प्यानिक डिसअर्डर भन्छ, जुन भनेको मानसिक एउटा एङ्जाइटी डिसअर्डरको एउटा प्रकार हो। एकैचोटि मान्छेले आतिश हुने, डर लाग्ने, ला मरिहाल्छु कि भन्ने भाव हुन्छ होइन। योबाट मुक्त हुनका लागि चाहिँ हामीले मनोबल दह्रो राख्नुपर्ने हुन्छ श्यामजी।
डाक्टर साहब, जस्तो अब कोरोना लागिहाल्यो भने
हजुर, यस्तो सूचनाहरूलाई हामीले लगभग लगभग सङ्गतको कुरा पनि हेर्छ, सङ्गत जसले तपाईँलाई, मलाई भर्खर भर्खर हाम्रो ललितपुर एकजना क्लाइन्ट दुईजनालाई चाहिँ कोरोना लागेको थियो, उहाँलाई PCR test गर्दा पोजिटिभ देखियो। तर उहाँहरूलाई चाहिँ त्यो पोजिटिभ देखिने बित्तिकै आफन्तहरूलाई खालि डर देखाउने, त्रास देखाउने, ला हो र लागो, ल नाप्नु है अक्सिमिटर छ कि छैन, अक्सिजन लेभल कति छ, के छ भनेर एक खालको त्यस्तो खालको सान्त्वना दिने, अलिक मोटिभेट गर्ने भन्दा पनि आत्तिने र अत्याउने कारणले गर्दाखेरि उहाँहरू अलि त होइन धन्यवाद अथवा thanks to God होइन, उहाँहरू अहिले एकदम उहाँको नेगेटिभ रिजल्ट आयो र उहाँहरू अहिले खुसी हुनुहुन्छ। अनि सान्त्वना दिने मान्छे धेरै कम हुन्छन्, खालि आतिश देखाउने, अत्याउने यी कुराहरूले गर्दाखेरि चाहिँ मनोबल गिर्ने सम्भावना हुन्छ र मनोबल गिर्ने काम चाहिँ हामीले कदापि गर्नु हुँदैन। हामीले एकदम साथ दिनुपर्छ उहाँहरूलाई। यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ श्यामजी।
भनेपछि डाक्टर साहब, जस्तो कोरोना लागिहालेको खण्डमा पनि आत्मबल एकदम बलियो बनाएर चाहिँ घरेलु उपचारदेखि लिएर शरीरको चाहिँ अब अस्वस्थ बढ्दै गयो भने हस्पिटल पुग्नु पर्यो।
श्यामजी, यस्तो छ हेर्नु है, एउटा चाहिँ कस्तो छ भने सिभियर केस जस्तै यो लक्षणलाई चाहिँ तिनवटा विभाजन गरिएको छ। डब्लुएचओको तपाईँले ऊ हेर्नुभयो भने पनि हामीले आधिकारिक भनेको WHO, अरू जथाभावी भन्दा पनि होइन, के भनेको छ भने एउटा एसिम्टोमेटिक हुन्छ जुनमा लक्षण देखिँदैन हो, त भाइरस हुन्छ शरीरमा तर त्यो एसिम्टोमेटिक भयो, लक्षण होइन, उहाँहरू पोजिटिभ देखिनुहुन्छ तर एसिम्टोमेटिक भयो। अर्को भनेको चाहिँ माइल्ड भन्छ, हल्का लक्षणहरू देखा पर्ने। अर्को सिभियर हुन्छ, सिभियरमा चाहिँ कहिलेकाहीँ हस्पिटलाइज गर्नुपर्ने अवस्था आउँछ। त्यसमा चाहिँ के हुन्छ भनेदेखि श्वास प्रश्वासको नलीहरू साँगुरिने, फोक्सो पनि जति अक्सिजन लिनुपर्ने त्यो लिँदैन, त्यसले गर्दा यस्तो अवस्थामा अक्सिजन चाहिने र एडमिसनै गर्नुपर्ने अवस्था हुन्छ। तर हामीले के नभुलौँ भनेदेखि सामान्य अवस्थामा हस्पिटल जान आवश्यक छैन, जुन माइल्ड र माइल्डमा पनि छैन। यसो म के भन्न चाहन्छु भने हामीले जुन आफ्नो शरीरको क्यापासिटी अरू आफ्नो शरीरको जुन एउटा क्यापेबिलिटी छ अथवा क्षमता, त्यो क्षमतालाई हामीले बिर्सेका छौँ के। खालि कोरोनाको क्षमतालाई मात्रै हामीले हेरिरहेको छौँ। ला कोरोना भनेपछि त अब त्यो फेरि स्पाइक्स भन्छ, त्यो बाहिरको त्यो यसको खोल छ नि, त्यो चाहिँ काँडा जस्तो खोल, त्यो डरलाग्दो खालको त्यसको त्यो फिगर अथवा त्यो चित्रले गर्दाखेरि मान्छेलाई चाहिँ आफ्नो शरीरको, आफ्नो कोषको क्षमता हामी बिर्सिरहेका छौँ। हाम्रो शरीरमा, हाम्रो कोषमा यति क्षमता छ, त्यो रोगसँग लड्ने क्षमता। अहिलेसम्म हामी जन्मिएदेखि अहिलेसम्म हामी लड्दै लड्दै आएका हौँ कि हो। यो अलिकति यो भाइरस अलिकति अरूभन्दा, अरू भाइरसभन्दा अलिकति यो जटिल हुनसक्छ, तर हामी लड्दै आएका हौँ। हामी आमाको गर्भमा हुँदाखेरि र बाहिर निस्किने बित्तिकै त्यहाँदेखि हामी लड्दै आएका हौँ। बाहिरको धुलो धुवाँ अनि हाच्छिउँ गर्ने होइन, सानो बच्चालाई पनि तपाईँले हेर्नु भने हाच्छिउँ गर्छ, उसले प्रत्येक एन्टिजेनसँग, प्रत्येक बाहिरको ब्याक्टेरिया भाइरससँग लड्दै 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 आइरहेको हुन्छ। र अहिले हामी लडिरहेको छ, हाम्रो वरिपरि पनि नकारात्मक चिजहरू छन्, ती भाइरस हुन्, ती ब्याक्टेरियाहरू अथाह छन् यो संसारमा होइन, यो वायुमण्डलमा प्रत्येकलाई लड्दै आएको, यसलाई पनि हामी लड्न सक्छौँ, किन हाम्रो शरीरमा त्यो क्षमता छ। हेर्नुहोस्, यो क्षमता हामीले बिर्सिनु हुँदैन हो। कसै कसैलाई क्षमता कम भएपछि त्यो आक्रमण गरेर अथवा होइन मृत्यु अवस्थामा पनि आउनुभएको छ, तर त्यो होइन, आफ्नो शरीरको क्षमता हामीले बुझ्नुपर्ने हुन्छ। श्यामजी।
डाक्टर साहब, जस्तो अब यहाँले चाहिँ 2 दशक लामो आयुर्वेदिक उपचारमा आफ्नो अनुभव बटुलिसक्नु भएको छ, धेरै अब चाहिँ रोगीहरूलाई निको पनि पार्नु भएको छ होइन। र अहिले चाहिँ हामीले चाहिँ विभिन्न अब चाहिँ समाचारबाट, विभिन्न अब चाहिँ सञ्चार माध्यमहरूबाट चाहिँ कोरोनाको उपचार चाहिँ आयुर्वेदिक पद्धतिबाट चाहिँ 5 दिन औषधि खाने बित्तिकै चट्ट भन्ने खालको पनि हामीले चाहिँ सुन्दै हेर्दै आएका छौँ। यसमा के भन्नुहुन्छ र आयुर्वेदिक पद्धतिबाट कोरोनाको उपचार कतिको सम्भव छ, यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
म यथार्थ के कुरा गर्न चाहन्छु भनेदेखि आयुर्वेदमा हामी चाहिँ के हो भन्छ, हामीले शास्त्रीय बेसमा हामीले चाहिँ कुरा गर्छौँ कि हाम्रो शास्त्रमा के छ भन्ने कुरा। हाम्रो शास्त्र भनेको झन्डै झन्डै 5000 वर्षको पुरानो शास्त्रहरू छन्, जुन शास्त्र भनेको चाहिँ चरक संहिता, सुश्रुत संहिता, भावप्रकाश होइन, सारङ्गधर संहिता, यस्ता खालका किताबहरू हाम्रो ऋषिमुनिहरूले लेखेको धेरै धेरै पुराना किताबहरू छन् होइन। यी किताबहरूलाई बेस बनाएर हामीले कुरा गर्ने हो होइन, किनभने यी भनेको चाहिँ अनुभव गर्दा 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 निचोड निकालेका किताबहरू हुन्, त्यत्तिकै आएका होइन किताबहरू होइन। यस्ता किताबहरूलाई बेसमा राख्दाखेरि कोरोना भाइरसको बारेमा ती शास्त्रहरूमा बताइएका छैनन् प्रश्न रूपमा भन्दाखेरि हो, तर प्रतिरोधात्मक क्षमता बढाउने कुराहरू बताइएका छन्। त्यस कारणले कोरोनाका लागि औषधि भन्ने आयुर्वेदमा जुन 5 दिनको कुरा गर्नुभयो त्यो होइन। अहिले मैले भने प्रतिरोधात्मक क्षमता बढाउनका लागि कम्तीमा पनि 1 हप्तादेखि 15 दिन लाग्छ, एक हप्ता कम्ती पनि एक हप्ता लाग्छ प्रतिरोधात्मक क्षमता बढाउनका लागि होइन। तपाईँले आजदेखि बेसार पानी खानुभयो, आजदेखि तपाईँले त्रिकटु भन्छ सुठो पिपला मरिच खान सुरु गर्नुभयो, तपाईँले भोलि नै इम्युनिटी पावर बुस्टअप हुने होइन क्या, भोलि अलिक कम हुन्छ, अलिकति थोरै मात्रामा बढ्छ, पर्सि बढ्दै जान्छ बढ्दै जान्छ। त्यसले गर्दाखेरि 7 दिनमा चाहिँ तपाईँको 7 देखि 15 दिनमा तपाईँको शरीर चाहिँ एकदम त्यो भाइरससँग लड्ने क्षमता वृद्धि हुँदै जाने हो। त्यसले गर्दाखेरि तुरुन्त भन्दा पनि it takes time. त्यसले गर्दाखेरि आजैबाट सुरु गरौँ हामी जुन जुन छ प्रतिरोधात्मक क्षमता बढाउने चिजहरू आयुर्वेदका नै हाम्रो भान्साघरमा प्रयोग हुने चिजहरू हुन्, जुन हाम्रो रगतमै आयुर्वेद छ कि त्यो हामीले भान्साघरमा प्रयोग गर्दै आएको कुरा नै आयुर्वेद हुन्। त्यसले गर्दाखेरि आयुर्वेद भनेको केही होइन, यो हुने भन्ने कुरा होइन, हामीले अनुभव गर्दै आएका बच्चैदेखि हाम्रो बुवा जिजुबाहरूले अनुभव गर्दै आएका कुराहरू नै हुन् आयुर्वेदमा। त्यसले गर्दाखेरि यो नै भन्न चाहन्छु।
डाक्टर साहब,
औषधि नै भनेर छैन, तर प्रतिरोधात्मक क्षमता बढाउने चिजहरू चाहिँ छ।
डाक्टर साहब, जस्तो अब यहाँले चाहिँ केही बेसारको कुरा गर्नुभयो होइन, जस्तो मरिचको कुरा गर्नुभयो र चाहिँ केही त्यस्ता नामहरू लिइदिनु जुन अब हाम्रो घरेलु दैनिक रूपमा पनि हामीले चाहिँ मसलाको रूपमा पनि अब प्रयोग हुने कुराहरू नै अब चाहिँ यहाँले आयुर्वेदिक भनेर पनि भनिसक्नु भएको छ, तर चाहिँ के के कुराहरू खाँदा चाहिँ मान्छेको चाहिँ अब प्रतिरोधात्मक क्षमता बढ्छ?
त्यसमा के छ भनेदेखि हुन त हाम्रो शरीरमा प्रतिरोधात्मक क्षमता पहिलादेखि नै छ होइन, नभएको होइन, तर यसलाई अझै तन्दुरुस्त गर्नको लागि खानपिन, अहिले मैले भने आहार विहार विचारको कुराहरू। अब आहारको कुरा गरौँ पहिले। तपाईँले आहार राम्रो खानुभएको छ तर तपाईँको विचार चाहिँ एकदम लो विचार छ भने पनि त्यसले काम गर्दैन। त्यस कारणले यो तिनटै चिजहरूलाई चाहिँ हामीले सँगै लिएर यसलाई होलिस्टिक एप्रोच भनिन्छ र पूर्ण रूपमा चाहिँ प्रतिरोधात्मक क्षमता बढाउनको लागि यी तिनटाको भूमिका बराबर छ। त्यसले गर्दाखेरि आहारको कुरा गर्दाखेरि अहिले मैले भने कस्तो खालको आहार मात्रामा हामी मुख्यतया त्यसमा मात्रै जोड दिँदैनौँ, कति मात्रामा र कुन समयमा खायौँ यसमा पनि हामी विशेष जोड दिन्छौँ। जस्तै गरी फलफुल फ्रेस भेजिटेबल्स अथवा सिजनल हामीले फलफुल खायौँ भने त्यो बेलुका खानु हुँदैन हेर्नुहोस् होइन, त्यो भनेको दिउँसो या बिहान खाने हो फलफुल भन्ने कुरा, बेलुका चिसो चिजहरू खानु हुँदैन। त्यसले गर्दाखेरि कस्तो खालको खानेकुरा भन्दा पनि कति मात्रामा र कुन समयमा खायो यो पनि एकदम मुख्य हामीले याद गर्नुपर्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि खानेकुराहरूमा चाहिँ हरियो सागसब्जी, हरियो मतलब सिजनल फ्रुट्सहरू खाने, खानाहरू खाँदा पनि थोरै मात्रामा या हजम हुने तरिकाले खाने, बढी मात्रामा धेरै क्वान्टिटीमा खाइयो भने यसले पनि समस्या गर्छ। पचाउन सक्ने क्षमता अथवा पचाउन सक्ने मात्रामा खानुपर्ने हुन्छ। बरु एउटा खानेकुरा खाइसकेपछि पचिसकेपछि मात्रै अर्को खानेकुरा खाने, एउटा खानेकुरा नपचिकन अर्को खानेकुरा नखाने। अब पचेको कसरी थाहा हुन्छ भनेदेखि एउटा खानेकुरा खाइसकेपछि जब 3-4 घन्टापछि भोक लाग्न सुरु गर्छ अनि अर्को खानेकुरा खानुपर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ यो भोक भन्ने कुरा पनि दुईवटा खालको भोक हुन्छ, एउटा चाहिँ मनले गर्ने भोक र अर्को पेटले हुने भोक। एउटा चाहिँ मान्छेलाई तल तल लागेर लाउने भोक, त्यो कदापि त्यो तल तल लागेर खानु हुँदैन। एउटा पेटमा भएको चाहिँ एउटा खानेकुरा पचेपछि अर्को खानेकुरा खानुपर्ने हुन्छ। अब हामीले चाहिँ के भने एउटा खानेकुरा नखाने अर्को खानेकुरा खायो भनेदेखि यसले प्रतिरोधात्मक क्षमता डाउन गर्छ, कम गर्छ है। यो चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। मात्राको कुरा पनि छ। अनि तपाईँले अहिले हामी किचनको कुरा गरौँ अथवा भान्साघरको कुरा गरौँ। भान्साघरमा हामीले चाहिँ जसलाई चाहिँ अलिक रुगा खोकीले सताइरहन्छ यस्ता खालका मानिसहरूले चाहिँ बेसारको प्रयोग अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यसमा पनि यदि दुधको परिकार, म त्यस्ता मानिसहरूलाई दुधको परिकार नखानु भन्छु। त्यसमा पनि दुध खाने बानी छ र खानुहुन्छ भनेदेखि दुधमा बेसार अनिवार्य रूपमा खानुपर्ने हुन्छ। बेसारको डोज पनि भन्न चाहन्छु म, 3 ग्राम बेसारको डोज तातो दुधमा हालेर खानुभयो भने त्यसले कफ बन्दैन, त्यसले चिसो बन्दैन, त्यसले जुन चिसको दुधको चिसोपनलाई काटिदिन्छ। दुध आयुर्वेदको सिद्धान्त अनुसार चाहिँ शीतवीर्य हो। शीतवीर्य भनेको चाहिँ चिसो गर्छ। त्यसले गर्दाखेरि बेलुका तातो दुध खाँदाखेरि जहिले पनि बेसार थोरै मात्रामा हालेर खान आवश्यक छ। दही नखाने, मही नखाने, जसलाई श्वास प्रश्वासको प्रणालीको समस्या भएको मान्छेहरू हुन्छ, जसलाई चिसो चाँडै भेट्छ, उहाँलाई विशेष ध्यान दिने। छातीमा जहिले पनि तेल लाउने, तेलमा अझै हामीले सानो बालकलाई जुन तोरीको तेलमा मेथी, ज्वानो, लसुन हालेर पड्काएर दल्छौँ, त्यस्तै गरी उहाँहरूले पनि खाने कपुर पनि त्यसमा हाल्ने र छातीमा जहिले पनि दलेर छातीलाई न्यानो राख्ने, यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यो बिहारको कुरा हो, जसलाई चाहिँ अलिक श्वास प्रश्वासको प्रणालीको समस्या छ श्यामजी। अनि वरिपरि चाहिँ के गर्नुपर्छ भने हरियो चिजहरू, राति चाहिँ हरियो फुलहरू, इन्डोर प्लान्ट्सहरू चाहिँ बाहिर राख्ने होइन, अनि दिउँसो चाहिँ भित्र ल्याउने। यी हरियो हरियो रुखहरूले, बोट बिरुवाहरूले पनि हामीलाई पर्याप्त मात्रामा अक्सिजन दिन्छ, यो पनि आवश्यक छ श्यामजी।
डाक्टर साहब, जस्तो अब यहाँले चाहिँ धेरै कुराहरू चाहिँ जानकारी दिइसक्नु भएको छ, अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेदेखि हामी नडराउँ, हाम्रो शरीरसँग रोगसँग लड्ने क्षमता छ। त्यसले गर्दाखेरि यो क्षमतालाई हामी नबिर्स्यौँ र क्षमतालाई अझै वृद्धि गर्नको लागि अहिले मैले सुठो पिपला मरिचको पनि कुरा गर्न आँटेको थिएँ। जसलाई श्वास प्रश्वास प्रणाली छ अथवा नभएको मान्छेले थोरै मात्रामा त्रिकटु चूर्ण भन्छ अथवा सुठो पिपला र मरिचको धुलो थोरै मात्रामा 2-3 चिम्टी चाहिँ चियामा, ब्ल्याक टीमा हालेर खाँदा पनि हुन्छ। यो गर्नुहोस् र योगा, ध्यान अथवा मेडिटेसन, प्राणायाम, ब्रिदिङ एक्सर्साइज यो रेगुलर रूपमा गर्नुहोस् र अलिकति हावा चाहिँ झ्याल खोलेर अलिकति हावा सर्कुलेसन हुन पनि आवश्यक छ। प्राणायामहरू योगा गर्दाखेरि चाहिँ झ्याल उगारेर खुल्ला राखेर गर्नुहोला। पक्कै पनि हाम्रो शरीरको सकारात्मक जुन सोचाइ त्यो बढ्छ पनि अनि प्रतिरोधात्मक क्षमता बढ्छ। यो भाइरस त बनिरहने कुरा हेर्नु, यो भाइरस अर्को फेरि म्युटेट हुनसक्छ, नयाँ भाइरस आउन सक्छ। त्यसको लागि हामी जहिले पनि तयार हुनु, जन्मेपछि तयार हुनु पर्यो होइन। त्यसले गर्दाखेरि अहिले मात्रै होइन, पछि फेरि आउन सक्छ र अहिलेदेखि तयारी गरौँ र अहिलेदेखि हाम्रो आयुर्वेदमा भनेको सिद्धान्तहरू जुन दिनचार्यहरू र रात्रि चार्यहरू यसमा हामी फलो गरौँ, ऋतुचार्यमा फलो गरौँ, कुन ऋतुमा कस्तो खाले खानेकुरा खाने, यी कुराहरूमा ध्यान दियो भनेदेखि हामीलाई पक्कै पनि भाइरसले हामीलाई डिफिट गर्न सक्दैन, लडाउन सक्दैन। यही भन्न चाहन्छु यो कार्यक्रम मार्फत।
धन्यवाद डाक्टर साहब। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ आयुर्वेदिक चिकित्सक डाक्टर नवीन वास्तोला। उहाँले 20औं वर्षदेखि यस क्षेत्रमा चाहिँ सेवा गरिसक्नु भएको छ। आयुर्वेदिक चिकित्सक भएर उहाँले चाहिँ धेरै यो रोगीहरूलाई चाहिँ निको पारिसक्नु भएको छ र उहाँको भनाइबाट हामी के बुझ्न सक्छौँ भने चाहिँ सकारात्मक सोच, हामीले चाहिँ आफ्नो क्षमता, शरीरको क्षमता बढायो भने चाहिँ पक्कै पनि हामी रोगसँग जित्न सक्छौँ र डराउनुभन्दा पनि हामीले आफ्नो शरीरको ख्याल गर्नुपर्छ भन्ने कुरा राखिसक्नु भएको छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र कार्यक्रम मेरो स्वास्थ्य के कस्तो रूपमा हेर्न चाहनुहुन्छ त्यसको लागि सल्लाह सुझावको अपेक्षा गर्दै म आजको हाम्रो वरिष्ठ आयुर्वेदिक चिकित्सक डाक्टर नवीन वास्तोला सरलाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट म श्याम टन्डुकार बिदा चाहन्छु। नमस्कार।